नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। माउन्टेन संवादमा हामी केही दिनदेखि लगातार जसो तराईमा आएको बाढी र डुबान पछिको परिस्थितिका विषयमा र त्यसबाट पुग्न गएको क्षति र राहत र उद्धारका लागि साथसाथै अब दीर्घकालीन रूपमा के कस्ता योजना ल्याउनु पर्ला, तराईको बसोबासलाई व्यवस्थित गर्नुपर्ने भन्ने विषयमा केन्द्रित रहँदै आएका छौँ। आज पनि यसै विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका नेता मनिस सुमन। सुमनजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब तराईकै हुनुहुन्छ तपाईँ पनि। अहिले तपाईँसँग प्राप्त रिपोर्टमा र तपाईँको जानकारी अनुसार के कस्तो क्षति भएको छ, कस्तो कस्तो विवरण आउन थालेको छ र अहिलेको परिस्थिति चाहिँ कस्तो छ एक साता पछिको?
एक साता अगाडि तपाईँलाई बाढी आउँदा हामीले यसरी मूल्याङ्कन गर्यौँ र सरकारकै त्यो रेकर्डलाई पनि देखेपछि 100 जनाभन्दा बढी तपाईँलाई मृत्यु भइसकेको छ। त्यस्तै करिब 100 जना जति अझै पनि बेपत्ता छन्, अझै पनि प्राप्त भइसकेका छैनन्, ती प्राप्त हुने क्रम जारी छ। क्षति भन्ने हो भने करोडौँ अर्बौँ रुपियाँको जनधनको क्षति भएको छ। करिब 5000 भन्दा बढी घरै विस्थापित भए, त्यस्तै 5000 जति घर त ध्वस्तै भए। र अहिले हाल आएर एक हप्तापछि हेर्ने हो भने त्यहाँ तपाईँलाई चर्को घामका खातिर महामारीहरू फैलिन थालेका छन्। जुन गाईबस्तु चौपायाहरू मरेका थिए ती अब गन्ध हुन थालेको छ। पानी बाढी जुन दिन रोकियो, बर्खा जुन दिन रोकियो, त्यसको भोलिपल्टदेखि एकदम चर्को घाम लाग्यो। त्यो चर्को घाम र अत्यधिक टेम्परेचरका खातिर त्यहाँ तपाईँलाई अस्ति बाढीमा कुहिएका सब चिजहरू गनाउन थालिसकेका छन्। त्यसले अर्को महामारी फैलाइरहेको छ। रुगाखोकी, ज्वरो, यी रोगहरू त छँदैछन्। विस्थापित परिवारहरू अझै पनि पाल र टेन्टमा छन्, घर फर्किन पाइरहेका छैनन्। कहीँ कुनै विद्यालयमा छन्, कहीँ कुनै टेन्टमा छन्। तिनीहरूले पोषित खाना खान पाइरहेका छैनन्। सुत्केरी, वृद्ध, बच्चाको अवस्था त अझै कहाली लाग्दो छ। यी सबै परिस्थितिका बीच पनि साँच्चै पनि आम जनताले, आम सङ्घ संस्थाले हामीले धेरै मद्दत गरे, आम राजनीतिक दलहरूले हामीलाई धेरै मद्दत गरे, धेरै तपाईँलाई इच्छुक व्यक्तिहरूले हामीलाई धेरै मद्दत गरे। तर हामीले सधैँ आशा राखिराख्ने सरकारले खासै मद्दत गरेको हामीले हेर्न पाएका छैनौँ। जुन सरकारलाई हामीले कर दिएका छौँ, जुन सरकारलाई हामीले मेरो सरकार हो, मेरो देश हो, मेरो राज्य हो, मेरै प्रधानमन्त्री हुन् भनेर हामीले गौरवान्वित हुँदै ठाउँ ठाउँमा गफ हाँकिरहेका हुन्छौँ, तिनीहरूबाट हामीले सहयोग नपाएपछि हामी अत्यधिक दुखी छौँ। के यो सरकार मधेसप्रतिको वितृष्णा हो कि के हो कि? हामीलाई जानकारी भएअनुसार 7 खरब अर्थात् 70 करोडभन्दा 700 करोडभन्दा बढी पैसा प्रधानमन्त्री देवी प्रकोप राहत कोषमा जम्मा छ, सञ्चित छ। तर त्यो पैसा निकासा गर्ने बाटाहरू एकदम जटिल छन् रे, कानुन छन् रे। बाढीमा मान्छे डुबेर मरेर बेपत्ता भइसकेपछि, संस्कार भइसकेपछि पनि पैसा निकाल्न कर्मचारीहरूले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, अर्थात् ती पैसाको सदुपयोग भइरहेको छैन। त्यो पैसा के अन्य ठाउँमा भयो भने सदुपयोग हुने, मधेसमा भयो भने सदुपयोग नहुने जस्ता कुराहरूबाट हामी ग्रसित छौँ। अहिले एकदम लाचारीको अवस्थाबाट गुज्रिरहेका छौँ।
अब सरकारको कमी कमजोरी त रह्यो होला, बाढीको कारणले पनि उद्धार गर्न जस्तो यति बेला चाहिँ अब तराईमा तपाईँले भने जस्तो अघि जीव जनावरहरूको पनि मृत्यु भयो, त्यसको कारणले गर्दाखेरि अहिले महामारीको डर छ भनेर सरकारको अबको पाटो सामाजिक अभियन्ता जो तराईको बाढी पहिरो र डुबानको पछिको परिस्थितिमा लगातार खटिराख्नु भएको छ, उहाँले अब राहत भनेको त राहत केही दिनलाई पुग्ने गरी पुगिसकेको छ, साथसाथै उहाँलाई मनोवैज्ञानिक रूपमा काउन्सिलिङ गर्ने र त्यो महामारीबाट बच्न सक्ने उपायका विषयमा के रणनीति अपनाउनु पर्ला?
मलाई लाग्छ सरकारले सबभन्दा पहिले त स्वास्थ्यको टिमहरू पुर्याउनु पर्यो, त्यहाँ घाँसबासको व्यवस्था गर्नु पर्यो, जसका घर भत्केका छन् तिनलाई टेम्पोररी घर तुरन्त बनाइदिनु पर्यो, तपाईँलाई राहतै दिनु पर्यो, क्षतिपूर्ति नै दिनु पर्यो। झन् मृतक परिवारहरूलाई सत्कर्म गर्नको लागि पनि तपाईँलाई क्षतिपूर्ति दिनु पर्यो। ती कुनै प्रति सरकारको त्यतिको चासो हामीले देखिरहेका छैनौँ। र मनोवैज्ञानिक तरिकाले पनि हामीले काउन्सिलिङ गर्नुपर्दछ। हो, अब जे हुनु थियो भइहाल्यो, तर तपाईँ फेरि पुनर्स्थापित हुनुहोस् भन्ने जस्ता राज्यको दायित्व छ। देश दुनियाँ सबै ठाउँमा तपाईँलाई राज्यको नागरिकप्रतिको दायित्व हुन्छ। यो दायित्व निर्वाह गर्नबाट सरकार पछाडि हटिरहेको छ। त्यसरी गर्नुपर्दछ। हो, तपाईँ अब आउनुहोस्, घरमा आउनुहोस्, बाँच्नुहोस्, बस्नुहोस्। खाद्यान्नको अवस्था के छ? हाम्रो मधेसमा तपाईँलाई 1-2 महिना खेती गर्छन् र त्यहाँबाट धान चामल ल्याएर, गहुँ ल्याएर वर्षौँको लागि कोठी अथवा अन्य कुराहरूमा तपाईँ जो भण्डारण गरिरहेका हुन्छन्, जो गरेका हुन्छन्, ती सबैका सबै नष्ट भए।
भण्डारण।
भोलि कसले के खान्छ? आज त सरकारले 2-4 दिन देला, तर भोलि पर्सि के खाला त्योसम्म आफत छ। आज त दाताहरू आएका छन्, कहीँ कहीँ तपाईँलाई भण्डारा चलिरहेको छ, सबै बाढी पीडितलाई खुवाउने काम भइरहेको छ, तर त्यो सधैँ त नचल्ला। त्यस्ता दाताहरू त भोलि पर्सि फर्किएलान्, त्यसपछि के व्यवस्था हुन्छ? यी कारणहरू छन्। महामारीको जाँचमा मैले कुरो गरेँ, ती चौपायाहरू, ती तपाईँलाई जनावरहरू जुन मरेका छन् तिनीहरूको अझै तुरुन्त व्यवस्थापन गरिहाल्नु पर्दछ। त्यतिकै छुटेका छन्, त्यो गनाइरहेको छ, झन् गर्मी टेम्परेचर भएपछि त्यहाँ किरा लागिरहेको छ, तर सरकारको पहुँच त्यहाँसम्म पुगिसकेको छैन। अझै पनि कोही कोही कारणले गएर
पानीको अवस्था कस्तो छ अहिले? सबैभन्दा बढी आवश्यकता भनेको शुद्ध पिउने पानीको हो र त्यो पुरै भूमि नै जमिन नै फोहोर छ भनेपछि त पानी त त्यहाँबाट स्थानीय पानी त अहिले पिउन योग्य छैन। त्यस अर्थमा के छ व्यवस्था?
छैन। त्यो पटक्कै व्यवस्था छ। तपाईँलाई कलहरू जुन हाम्रो सबभन्दा बढी कल, इनार यिनीहरू बढी हुन्थे, ती सबै बाढीले पुरिएको अवस्था छ। कल पनि पुरिए, पानीहरू पनि दूषित आइरहेको छ। नदीनालाहरूको पानी त खाने लायकको रहँदै रहेन। तर पनि हामीले आफै मृत्युसँग जुझेर भोलि जे होला देखा जाला भनेर त्यहाँका जनताले त्यही पानी, उपलब्ध पानी नै खाइरहेका छन्। पानीको ठुलो समस्या
हिजो मात्रै हामीले उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरूसँग कुरा गरेका थियौँ, जसले लाखौँ ट्याब्लेटहरू चाहिँ हामीले पठाएका छौँ विभिन्न तराईको जिल्लामा, जसले पानीलाई चाहिँ पिउन योग्य बनाउँछ भनेर भन्दै हुनुहुन्थ्यो।
होइन, उहाँहरूलाई धन्यवाद छ। साँच्चै पनि मैले अघि पनि निवेदन गरेर फेरि पनि भन्छु, उद्योग वाणिज्य सङ्घ लगायत थुप्रै सङ्घ संस्थाले मधेसको यो पीडामा पीडा साट्न गएका छन्, तिनीहरूलाई त साधुवाद छ। मेरो सिकायत तपाईँलाई सरकारसँग छ। जुन सरकारलाई हामीले कर तिरिरहेका हुन्छौँ त्यो सरकार मेरो हो भन्ने हामीलाई अनुभूत भइरहेको हुन्छ। हो,
सरकारले गरिदिनु पर्थ्यो भन्ने अपेक्षा चाहिँ के छ यहाँको?
सरकारले हामीले सरकारलाई कर तिर्यौँ, सरकार मेरो हो भने, यो राज्य मेरो हो भने, यो भूमि मेरो हो भने, यो देश मेरो हो भने मैले त्यो अनुभूत पाउनु पर्दछ। त्यो अनुभूति भनेको
त्यो त गरिदिनु के पर्ने थियो यति बेला? सरकारको भूमिका के हुनुपर्ने थियो?
सरकारले तुरुन्त गएर सबभन्दा पहिले त रेस्क्यु गर्नु पर्थ्यो। त्यो रेस्क्यु गर्न पनि धेरै 2-3 दिन ढिलै गर्यो उसले। बाढीमा मान्छे त्यसरी त्रास भइरहे, तर नेपाली सेना पनि पहिला पुग्थे, सबै ठाउँ पुग्थे, यसपटक अलिक ढिलो गरी पुगे। प्रहरी प्रशासनको पनि हामीले त्यतिका उल्लेख्य भूमिका देखेनौँ।
यहाँनिर अस्ति मात्रै नेपाली सेनाले अर्थ मन्त्रालयमा आफ्नो रिपोर्ट पनि बुझाएको छ, रक्षा मन्त्रालयमा, अर्थ मन्त्रालयमा। उसको भनाइमा 2 दिनसम्म मौसम प्रतिकूल भएन, स्थलमार्ग भएर जान पनि भएन, पुरै भूमि डुबानमा भइरहँदा जान सकिएन र हवाई मार्ग भएर हेलिकप्टरहरू 7वटा त हामीले प्रयोग गऱ्यौँ, तर पनि वेदर ठिक थिएन, त्यो कारणले हामीले समयमै उद्धार गर्न सकेनौँ। तर अहिले झन्डै 19,000 नेपाली सेनाले चाहिँ तराईका जिल्लामा उद्धार गरिराख्नु भएको छ, जसले हजारौँ मानिसहरूलाई चाहिँ उद्धार गर्यो, सयौँ मानिसहरूलाई चाहिँ हेलिकप्टर मार्फत उद्धार गर्यो भने उसको रिपोर्टले देखाएको छ नि।
होइन, उनकै रिपोर्टलाई मैले पनि समर्थन गरेर भन्दैछु। मैले जे भन्दै थिएँ, समयमा रेस्क्यु गर्न सकिएन, पछि रेस्क्यु गर्यो, पानी घटिसकेपछि रेस्क्यु गर्यो होला, तर समयमा 2 दिन मौसमी प्रतिकूलता उहाँहरूले नै भन्नुभएको छ। हो, ती प्रतिकूलताका कारण पनि जुन 2-3 दिन लगातार वर्षा आकाश फाट्ने गरी बर्खा भइरहेको त्यो समयमा नेपाली सेनाले पनि रेस्क्यु गर्न सकेन, प्रहरी, जनपद प्रहरी र सशस्त्र होला म तपाईँलाई मौसमबाट विजय प्राप्त गर्न सकिनँ, तर जान सकिएन।
मौसमको कारणले नसक्दा
हेलिकप्टर मात्र माध्यम थिएन, पौडेर जान सक्ने पनि माध्यम थियो। ती माध्यमहरू पनि अपनाइँदा ढिलो अपनाइयो जस्तो देखिएको छ। अर्को सरकारसँग हामीले अपेक्षा गरेको प्रति परिवार हामी राष्ट्रिय जनता पार्टी नेपालले त 26 अर्ब रुपियाँ तुरन्त निकासा गर र त्यहाँ गएर पिउने पानीको व्यवस्था गर, स्वास्थ्यको व्यवस्था गर, घर बनाइदिने एउटा क्षतिपूर्तिको व्यवस्था गर। उनीहरूको यो वर्षको सबै बाली नष्ट भयो। अस्ति भर्खर धान रोपेका थिए ती किसानहरू, ती सबै नष्ट भए। अब कहीँ कुनै धान सान छैन, कुनै तरकारी सरकारी छैन, रोपेका सब नष्ट भयो। अर्थात् कमसेकम एक वर्षसम्म पुग्ने गरी भरण पोषणको व्यवस्था गरिदिनु पर्यो। अहिले जुन गृहमन्त्रीजीले 70 रुपैयाँ छाँ गर्नुभएको छ, त्यस्ता 70 रुपियाँले केही हुनेवाला छैन, त्यो पैसा उहाँहरूले नै राखे हुन्छ। सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नु पर्यो। त्यो गरेपछि सरकारलाई पनि काम गर्न सजिलो होला। साँच्चै सङ्कट आएको छ, दैवी प्रकोप आएको छ, त्यो प्रकोप सबभन्दा ठुलो हो। प्रकोप कहीँबाट आउँछ, त्यसले त्यो कसैले हामीलाई दिएको होइन, कसैले दुश्मनीवश त्यहाँ बर्खा गराएर बाढी ल्याइदिएको पनि होइन, त्यो त एक प्रकारको दैवी प्रकोप हो, भयो, जे हुनु थियो भइहाल्यो। तर अब त्यसका ती सबै क्षतिपूर्ति, त्यसका रेस्क्यु, उपचार, वर्षौँ वर्षसम्मका तिनका भोजनका व्यवस्था, घर टुटिसकेका भत्किसकेकाहरूलाई घरवासको व्यवस्था, स्वजन मरेकाहरूलाई मृतकको क्षतिपूर्तिको व्यवस्था, यी सरकारबाट हामीले अपेक्षा गरेका छौँ।
जस्तो कि बाढी गइसकेपछि 3वटा ठुला राजनीतिक दलले निर्णय गरेका छन् कि सांसदको एक एक महिनाको पारिश्रमिक चाहिँ मधेसका बाढी पीडितहरूलाई दिनेछौँ भनेर। राजपा नेपाल लगायतका जो हिजो मधेसी मोर्चामा आबद्ध दलहरू थिए, दलहरूले के निर्णय गरेका छन्?
होइन, हामीले पनि राष्ट्रिय जनता पार्टी नेपालले एक महिनाको स्यालेरी, प्रत्येक सांसदको स्यालेरी हामीले सरकारलाई बुझाएका छौँ। अर्को, हामीले एउटा खाता खोलेर नै देश विदेशमा बस्ने सबै आम जनतालाई, आम मानव समुदायलाई हामीले त्यो बाढी पीडित योलाई सहयोग गर्नको लागि सो खातामा पैसा जम्मा गर्न पनि आग्रह गरेका छौँ।
कति रकम जति जम्मा भयो अहिलेसम्म?
अहिले म यकिन साथ भन्न सक्दिनँ कति भइसक्यो भनेर। हामीले पार्टी पङ्क्तिमा पनि पार्टीका साथीहरूलाई पनि भएको सहयोगको लागि हामीले अपेक्षा गरेका छौँ। ती भयो केन्द्रीयबाट निर्णय। अन्य निर्णय हो भने हाम्रा नेताहरू, हाम्रा भारतीय संस्थाहरू आफ्नै तरिकाले तपाईँलाई राहत सङ्कलन गरेर ती ठाउँहरूमा पुग्ने क्रम जारी छ। हाम्रा विद्यार्थी सङ्गठनहरू, हाम्रा तपाईँलाई के भन्छ सम्पर्क मञ्चहरू, हाम्रा तपाईँलाई अन्य जिल्लामा जहाँ बाढी कम थियो ती जिल्लाका कार्य समितिहरू अथवा सदरमुकामका ती साथीहरू सब सङ्कलन गरेर जाने क्रम जारी छ। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्यहरू राजेन्द्र महतोजी तपाईँलाई 2-3 दिनदेखि त्यही बाढी पीडित क्षेत्रमा हुनुहुन्छ। धनुषा, महोत्तरी, सप्तरी, सिराही सबै ठाउँमा हुनुहुन्छ। हाम्रै पार्टीका शरद सिंह भण्डारीजी पनि तपाईँलाई महोत्तरीको, धनुषाको प्रत्येक गाउँ गाउँमा घुमिराख्नु भएको छ। हाम्रै पार्टीका अध्यक्ष मण्डलका सदस्य आदरणीय श्री अनिल कुमार झाजी रौथट सर्लाहीतिर अझै पनि अहिले हामी गफ गरिरहँदा पनि उहाँहरू पनि ती हुनुहुन्छ। दुख साटासाट गर्ने, भएको राहत एक मुठी चिउरा भए पनि हामीले त्यहाँ सम्बन्धित व्यक्तिसम्म पुर्याइदिने, भोको पेटलाई कमसेकम एक छाक भए पनि हामीले खुवाइदिने, पानी खान नपाएकालाई एक ग्लास भए पनि शुद्ध पानी दिने जस्ता ती मानवीय समवेदनामा हामीले नगर्ने कुरै छैन। राष्ट्रिय जनता पार्टीले पनि गरिरहेको छ र तपाईँले भने जस्तै काङ्ग्रेस, एमाले, माओवादीले पनि गरिरहेको होला। तर मैले सुरुमै निवेदन गरेको कुरो फेरि दोहोऱ्याउन चाहन्छु, नगरेको सरकारले हामीले सबैले सङ्कलन गरेर त्यो दैवी प्रकोप राहत कोषमा बुझाइदिने, त्यसमा प्रधानमन्त्रीजी बसेर खर्च कसरी गर्ने भन्ने ढङ्गै नआउने, चेकमा साइनै नहुने, सम्बन्धित ठाउँमा नपुग्ने।
गरेन भन्ने सरकारले। यहाँनिर एउटा कुरा के छ भने नेपालको कुनै पनि समयमा हुन सक्ने एउटा उच्च जोखिममा रहेको छ प्राकृतिक विपत्ति, जुनसुकै बेला पनि जुनसुकै भूभागमा पनि आउन सक्छ, चाहे तराईको डुबान होस्, बाढी होस्, पहाडमा पहिरो या अरू समस्या हुन्। नेपालीहरूले वर्षेनी ज्यान गुमाउनु परेको अवस्था छँदैछ। यो एउटा साझा विषय भइसक्यो, हिमाल पहाड तराईको समग्र नेपालीको समस्याको रूपमा भइसकेपछि कसरी व्यवस्थापन गर्ने, यसलाई दीर्घकालीन योजना के गर्ने र यसको पूर्व तयारी के गर्ने भन्ने विषयमा राजनैतिक रूपमा जोरदार रूपमा कुरा उठ्नुपर्ने थियो। तर कुनै पनि दलहरूको साझा प्राथमिकताका रूपमा यसलाई अगाडि बढाउँ भन्ने प्रयास देखिएन। छुट्टा छुट्टै बाढी आयो, एक थरीले आवाज उठायो, सबै नेपाली गए दिए। यद्यपि नेपालीहरू सहयोगी छन्, मनकारी छन् र विपत्तिपछि भोकैले मर्नुपर्ने अवस्था चाहिँ आएको छैन, तर पनि ज्यान गुमाउनु पर्ने अवस्था राजनीतिक रूपमा सचेत नहुँदा आएको हो। अब चाहिँ के सिक्ने सबैले, कुनै एउटा पार्टीले होइन।
तपाईँको कुरोसँग म पूर्णतया सहमत छु। हामी राजनीतिक दलका कार्यकर्ताकै हैसियतले आन्दोलन गरेर पछिल्ला समयमा जेलमा जाँदा जेलका ती कैदीहरूको काली लाग्दो अवस्था देखेपछि जेल यस्तो हुनुपर्दछ, अब त सुध्रिनु पर्दछ, पर्खाल यसरी बनाउनु पर्दछ, यहाँ टेलिभिजनको व्यवस्था हुनुपर्दछ, भोजन पोसिलो हुनुपर्दछ भन्ने जस्ता खुब गफ गर्थ्यौँ। त्यहाँबाट छुट्टेपछि केही दिनसम्म साँच्चै पनि त्यो जेलका साथीहरूले हामी भेट्न जाँदा हेर्नुहोस् न तपाईँ त अब छुट्नुभयो, म त अर्कै मुद्दामा थिएँ, अब यो जेललाई सुधार दिनु पर्यो भनेर हामी खुब सरकार तरकारसँग पहल गर्थ्यौँ, तर बिस्तारै बिर्सिन्थ्यौँ। हो, यो बानीले हामीलाई त्यो गर्यो। यो बाढी प्रत्येक वर्ष आउने हो। जहाँसम्म बाढीकै कुरो गरौँ, सबभन्दा पहिले बाढीकै कुरो गरौँ। बाढी म सप्तरीको बासी, सप्तरीमा हामीले के हेरिरहेका छौँ भने खाँडो नदी छ, बालुवाले तपाईँलाई भरेको छ, कुनै कति वर्षदेखि त्यहाँ बालुवा आएर भरे, त्यो बालुवा निकाल्नु पर्यो। त्यो बालुवा निकालेपछि तपाईँलाई कमसेकम नदी त खाली हुन्छ, पानी त जाला। चुरेको संरक्षण भएन। पहाडतिर चुरे ठाउँतिर तपाईँलाई त्यहाँका सबै रुखहरू काटिँदै गए, काटिँदै गए, अब त ती बाढी पहिरो कसैले रोक्नै नसक्ने जस्तो भयो। त्यहाँका माटाहरू अब नदीमा परिणत भए। भीम बाँध भन्ने छ, जुन भीम शमशेरको जमानामा बनाइदिएको एउटा बाँध थियो, त्यो जीर्ण अवस्थामा रह्यो, भत्कियो, टुट्यो। अर्थात् हिमाल पहाडमा खसेका सबै पानीहरू, बर्खा भएका सबै पानीहरू त्यही खानो नदी मार्फत हामी कहाँ आइरहेको छ। मेरा जिल्लाका दुई चारवटा 10वटा जति यस्ता गाउँ छन्, तिलाठी, कोइलारी, तपाईँलाई के भन्छ लोनिया, सकरपुडा, यी गाउँका बासिन्दाहरू त अब मकान सकान बनाउनै छोडे। प्रत्येक वर्ष आउने हो बाढी, जस्तो बानी जस्तो भइसक्यो। जसरी तपाईँलाई बिहाको मौसम आउँछ, जसरी दसैँ आउँछ, त्यसरी नै बाढी आउँछ भन्ने जस्तो भइसक्यो। यी सबैको दीर्घकालीन उपाय ती बाँधलाई बनाउनु पर्यो नि, त्यो बालुवाले निकाल्नु पर्यो नि। त्यसपछि तपाईँलाई यस्ता विपत्ति आएपछि के गर्ने तपाईँले भन्नुभयो, प्रधानमन्त्री राहत कोषमा पैसा मात्र जम्मा गरेर हुँदैन, बेला बेला हामीले जम्मा गरिरहेका हुन्छौँ।
हुँदैन।
त्यो पैसालाई सहज ढङ्गले, सरल ढङ्गले कमसेकम ती विपद परेकाहरूसम्म पुर्याइदिने व्यवस्थालाई चुस्त दुरुस्त बनाउनु पर्यो। हाम्रो सरकार बडो कठिन छ, एउटा सानो काम गर्दा पनि नियमै नियम, कानुनै कानुन धेरै भएर हाम्रो देश बिग्रेको हो। धेरै कानुन, अहिले पैसा छ, पैसा तुरन्त तपाईँलाई कसैलाई त नरोक्नु पर्ने हो। चामल किन्यो, हिँड्यो, लगेर त्यहाँ भण्डारा खाना सुरु गरिदियो, त्रिपाल किन्यो, लगेर त्यहाँ बाँडिदियो। प्रधानमन्त्री राहत कोषले त्यति त गर्न सक्थ्यो, तर ती कामहरू गर्दा कुन शाखा अधिकृतबाट टिप्पणी उठ्नुपर्दछ, कुन उपसचिवले सदर गर्नुपर्दछ, त्यो सचिवसम्म जानुपर्दछ, तबसम्म त गाउँका गाउँ बहिसकेका हुन्छन्। यी जटिल प्रक्रियालाई पनि सहज र सजिलो बनाउनु पर्दछ। धेरै कानुन मात्र राखेर हुँदैन, सरल कानुन बनाउनु पर्दछ भन्ने मलाई लाग्छ।
एउटा अर्को प्रवृत्ति अहिले चाहिँ के स्पष्ट भयो भने जस्तो 27 महिना अघि होला नेपालमा पहाडी क्षेत्रमा भूकम्प गयो, तराईका मानिसहरूले सक्दो सहयोग गरे, जति जे सक्थे आफूले भएको कुरा ल्याएर पहाडतिर आए सहयोग गर्न। अहिले तराई डुब्दाखेरि पहाडका मानिसहरू तराई गएका छन्। तर राजनीतिक रूपमा हेरिने हो भने तराई र पहाडको कुराको बीचमा पछिल्लो एक दशक यता विशेष गरी तिक्तता आएको छ। खास गरी गणतन्त्र स्थापना भइसकेपछि, संस्थागत भइसकेपछि चाहिँ एउटा तराई र मधेसको बीचमा शीतयुद्ध जस्तो जनताको बीचमा होइन कि राजनीतिक रूपमा देखिएको छ। अब जनता चाहिँ मिल्दा रहेछन्, एकअर्काको पीडा सेयर गर्दा रहेछन्, दुःख साटासाट गर्दा रहेछन्। जनताको बीचमा असहमति, विवाद या एकअर्काप्रति आक्रोश, रिस रहेनछ भन्ने कुरा प्रष्ट भइसक्यो दुईटा घटनाले हेर्दा। नेताहरू मिल्ने कि नमिल्ने अब?
तपाईँको भनाइसँग म पूर्णतया सहमत छु। साँच्चै पनि हामीले के हेऱ्यौँ भने पहाड हिमालमा भुइँचालो आउँदा मधेसका गाउँ गाउँ सायदै कुनै परिवार होलान् जसले एक मुठी चामलदेखि लिएर लाखौँ रुपियाँसम्म नदिएको होला।
नदिएको होला।
जसको जे औकात थियो त्यसले एउटा एक सरो लुगा भए पनि, पुरानै लुगा भए पनि दियो। अहिले हामीले पनि त्यही अपेक्षा गरेका छौँ, तर पहाडका सबै साथी नभए पनि केही सङ्घ संस्था र केही व्यक्तिहरूले पनि अहिले बाढीमा मद्दत गरिरहेका छन्। विपत्तिमा पुर्याएको त्यो गुणलाई तिर्न नसके पनि कमसेकम चर्चा गरेर धन्यवाद दिनै पर्दछ। तिनीहरू सबै धन्यवादका पात्र हुन्। जहाँसम्म राजनीतिक दलको तिक्तताको कुरा गर्नुभयो तपाईँले, साँच्चै पनि राजनीतिक दल राज्य सत्ता सञ्चालकहरूमध्येका हुन्। खास गरी यो हाम्रो देशमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्रले पछिल्लो धेरै दिनदेखि, माओवादी केन्द्र त पछिल्लो 10-12 वर्षदेखि भित्रिएको छ, काङ्ग्रेस र एमाले धेरै दिनदेखि हामीमाथि शासन गरिआएको छ। तिनका नेतृत्वका ती प्रवृत्ति दोषी हुन्। तपाईँले भने जस्तै म एउटा एमाले पार्टीको उदाहरण दिउँ। नेकपा एमाले सिङ्गो पार्टी नराम्रो होला, त्यो पार्टीलाई मधेसप्रति ममत्वै नहोला भनेर म भन्न सक्दिनँ। त्यसका दस्तावेजहरू पढ्नुभयो भने कहीँ कतै थोरै भए पनि मधेसी जनतालाई पनि अधिकार दिनुपर्दछ। हुन त मजदुर किसान भनेर उनले सबैलाई समेट्छन्, तर मधेसीलाई पनि दिनुपर्दछ भनेर त भन्ने गरेका छन्। तर एमालेका नेतृत्वमा बसेका ती केपी ओली प्रवृत्तिका व्यक्तिहरू जुन छन् नि, तिनी तपाईँलाई तिक्तता बढाइरहेका छन्। हिजोका दिनमा तपाईँले पनि हेर्नुभयो होला, बोल्नै नहुने कुराहरू, म अहिले स्टुडियोमा बोल्न सक्दिनँ त्यस्ता असभ्य र अमर्यादित कुराहरू कहिले ट्विट गरेर यिनीहरू काले हुन्, त्यही भएर काले दिवस मनाउँछन्। ल भन्नुहोस् त कति घोच्छ होला, कति घोच्छ होला। ल कालो छौँ नि हामी, नभएका होइनौँ, कुनै लाज शर्म पनि छैन, गर्वका साथ भन्छौँ जे छौँ छौँ। तर कसैलाई अपाङ्गलाई अपाङ्गै भनिदियो भने चित्त त दुख्छ।
दुख्छ।
तेरा बाउबाजेले धोती लगाएका थिए, त्यही भएर तैँले मागेको प्रदेशको आकृति त धोती जस्तै छ। यस्ता असभ्य, तेरा शहीदहरू मरे, मर्नेहरू त लटरम आमबाट एक दुईटा झर्दैमा के हुन्छ। यस्ता असभ्य अमर्यादित कुराहरू झन् एक दिन त उनकै शीर्ष नेतामा नाम लिनै पर्दछ। वामदेव गौतमजीले त आमा चकारी गाली सार्वजनिक मञ्चमा दिनुभयो राजेन्द्र महतोजीलाई। यसरी वक्तव्य नसुध्रिदिँदा, नेपाली भाषा आफैमा धेरै समृद्ध भाषा हो, यस्तो सुन्दर भाषा हो, तपाईँलाई नराम्रो भन्दा नराम्रो कुरा पनि म सरल र सहज ढङ्गले भन्न सक्दछु। उहाँहरूलाई म हामीप्रति त्यतिकै राग छ भने, द्वेष छ भने उहाँले हामीले सहज ढङ्गले भन्न सक्नुहुन्थ्यो। तर सार्वजनिक ती अभिव्यक्तिहरूले राजनीतिक दलबीच तिक्तता बढाएको छ। एमालेप्रति अहिले साँच्चै हामीलाई एकदमै दुःख लागेको छ, एकदमै क्रोध छ, ईर्ष्या छ, द्वेष छ हामीलाई एमालेसँग। पुरै मधेस सिङ्गो मधेसको छ। तपाईँले त्यसका पछिल्ला उदाहरण हेर्नुभयो होला, जेठ 25 गते जब एमाले जनहरू मधेसमा यात्रा निकाल्न गइरहेका थिए, लखेटिनु पर्यो। हामीले 5 जनाका शहादत दिए पनि उहाँलाई सप्तरीबाट लखेटी छोड्यौँ, लखेटिनु पर्यो। हो, त्यहाँ लखेटिँदा हामीलाई पनि चित्तले मानेको थिएन। एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई कसरी निषेध गर्ने भनेपछि हामीले सार्वजनिक बयान दिइराख्यौँ, होइन यो त जनताले लखेटेको, जनताले लखेटेको, तर नेतृत्व हामीले गर्नु पर्यो, बाध्यता थियो, हाम्रै नेतृत्वमा त उहाँलाई लखेटिनु पर्यो। यी सब व्यवस्था हामीले सहज ढङ्गले, म तपाईँलाई निवेदन गरौँ।
फेरि जोडौँला, छोटो विश्राम लिन्छौँ। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय जनता पार्टी नेपालका नेता मनिस सुमनसँग तराईको बाढी र डुबान पछिको परिस्थितिका विषयमा केन्द्रित रहेका छौँ। माउन्टेन संवादमा छौँ। विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। तराईको डुबान र बाढी पछिको अवस्था के रहेको छ, राहत उद्धार र दीर्घकालीन योजनाहरू के कस्ता बनाइँदैछन् र त्यहाँका जनताको पीडा कस्तो रहेको छ, सहयोग कसरी प्राप्त भइराखेको छ र हामीले अबको दिनमा राहत वितरण गर्दा सहयोग गर्दा आवश्यकता हेरेर दिनुपर्ने अवस्था पनि आएको छ लगायतका विषयमा हामी केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका नेता मनिस सुमन। सुमनजी, यहाँलाई पुनः स्वागत छ। अब अर्को के कुरामा जोड्न खोजौँ भने अघिको तपाईँले केही दुःख लागेका कुराहरू पोख्नुभयो, तर विगतमा जे भयो भयो नहुनुपर्ने कुरा जसको तर्फबाट पनि भयो होला, तर अब ती कुरा सम्झेर फेरि अर्को समय बर्बाद गर्नुभन्दा पनि राष्ट्रलाई अगाडि बढाउनको लागि कुनै एउटा भूभाग पछाडि रहे त सिङ्गो राष्ट्र अगाडि बढ्न सक्दैन, कुनै एउटा भूभाग डुबिरहँदा अर्को ठाउँका जनताहरू त नाच्न सकेनन्, अहिले राजधानीमा तीज मनाउन सकिएन कतिपयले। त्यो कारणले गर्दाखेरि अब विगतका नराम्रा कुराहरूलाई, जस्तो राणा शासनमा त सबै बाहुन छेत्री तराई पहाड हिमालका सबैले दुःख पाए, अब अहिले राणाहरूलाई गाली गर्नुभन्दा पनि कसरी राम्रो बन्न सक्छ भन्नेतर्फ जुटेर केही राजनीतिक कुराहरू संस्थागत भएका छन्। अब मधेस पहाड हिमालको सम्बन्ध राम्रो बनाउँदै सबै जनतालाई चाहिँ व्यवस्थित बसोबास, घाँसपास कपासको सुनिश्चितता गर्नका लागि साझा एजेन्डामा केन्द्रित हुनुपर्ने अवस्था आयो आएन?
हामी पनि धेरै चिन्तित छौँ हजुर। हामीले के हेरिरहेका छौँ भने मेरो बाजेको पुस्ता अर्थात् गजेन्द्र नारायण सिंहको पुस्ताले यो मुलुकमा राणा शासनको विरुद्ध आफ्ना कोही पर्वतीय मित्रभन्दा एक बुन्द कम पसिना चुहाएका थिएनन्।
पुस्ताले हो।
तिनका पुस्ताले पनि राणा शासनलाई विस्थापित गर्नको लागि त्यतिकै आन्दोलन गरे, देशमा परिवर्तन आयो, संविधान बन्यो, तर गजेन्द्र नारायण सिंहका कुरा लेखिएनन्, ठगिए। त्यस्तै तपाईँलाई 2046 सालको आन्दोलनमा, जनआन्दोलनमा हृदय त्रिपाठीको पुस्ता अथवा तपाईँलाई राजेन्द्र महतोको पुस्ताले पनि कम्ता मिहिनेत गरेनन्, कोही पर्वतीय समुदायभन्दा एक बुन्द कम पसिना चुहाएनन्। म त तत्क्षण 9 क्लासमा पढ्थेँ, मैले पनि त्यो जति सकेँ आफ्नो श्रम गरेँ। तत्पश्चात पनि तीनजनाले मिलेर काङ्ग्रेस, माओ, कम्युनिस्टहरू र राजा मिलेर संविधान निर्माण गरेका रहेछन्। फेरि ती मेरा बुवाहरूको काकाहरूको पुस्तालाई ठगियो। गणतन्त्र संस्थागत गरिरहँदा 62-63को आन्दोलनमा मैले पनि आफ्ना कोही पर्वतीय मित्रभन्दा एक इन्च कम, एक बुन्द कम पसिना चुहाइनँ। मैले पनि त्यस्तै गएँ, जेल गएँ, सब थोक गरेँ। पुरै मधेस तपाईँलाई सिङ्गो त्यतिकै परिवर्तनको लागि लड्यो। 350 वर्षको राणा शासन, राजा शासनहरूलाई फ्याल्यो। तत्पश्चात फेरि संविधान निर्माण भयो। यसपटक हामीले के भन्यौँ भने संविधान अब यसरी समिति तमितिले बन्नु हुँदैन, संविधान सभाबाट भन्नुपर्दछ। संविधान सभाबाट संविधान बनाउने कार्य भयो। 2 वर्षलाई लगाएर 6 वर्षसम्म लग्यो, बनिरहेको थियो। एक दिन फेरि ती राजाका ती अवशेषहरू 4 जना नेताजीहरूले के गरे भने संविधान सभाले गरेका सब काम कर्तव्यलाई डस्टबिनमा फाल्दै जेठ 25 गते 16 बुन्दे एउटा सम्झौता गरे र त्यो 16 बुन्दे सम्झौताको स्पिरिटमा हुँदै नभएका कुराहरूलाई पनि लेखेर फास्ट ट्र्याक र सुपर फास्ट ट्र्याकमा तपाईँलाई संविधान निर्माण गरिदियो। एकजना सांसदलाई 3 मिनट चर्चा गर्न समय दिइएको रहेछ। 3-4 दिन 5 दिनभित्र हस्ताक्षर तस्ताक्षर गरेर जारी गरिदिए। त्यो संविधान निर्माण गर्दा गलती भएकै हो। हामी पनि सोच्दैछौँ कति दिन 3 पुस्ता त भइसक्यो त्यो संविधानको लागि लडेको, त्यो आफ्नो अधिकारको लागि लडेको। मेरी छोरी जुन अहिले 8 वर्षकी छिन्, उनी पनि फेरि यसैको लागि लड्नु नपरोस् भनेर हामी पनि टुङ्ग्याउन चाहन्छौँ।
अब भोलि फेरि संसदमा एउटा प्रक्रियामा जाँदैछ, यसबाट राम्रो अपेक्षा गरौँ न त
मधेसबाट त्यही भन्दैछौँ, हामी पनि चाहन्छौँ, हाम्रो पनि हेर्छौँ हामीभन्दा पछि बनेका मुलुकहरू अथवा हामीभन्दा हिजोसम्म कमसल रहेका ठाउँहरू, पहिला चण्डीगढ पन्जाबबाट कामदारहरू मेरा सप्तरी आउँथे त्यो के भन्छ रोपाईको टाइममा काम गर्न।
काम गर्न।
आज मेरा स्वजनहरू चण्डीगढ पन्जाब जान्छन्, दिल्ली त जान्छन्, कतार दुबई सबै ठाउँमा जान्छन्। यी अवस्था त थिएन नि। हो, यी सबैबाट उम्कनको लागि हामी पनि विकासमा फर्को मार्न चाहन्छौँ। हामी पनि ठुल्ठुला देशसँग कम्पिटिसन गर्न चाहन्छौँ। तपाईँलाई थाहै होला यत्र बाढी आयो, यत्र भुइँचालो आयो, भोकले त कोही मरेन नि। कमसेकम हामीसँग यति वरदान त छ, 1-2 कट्ठा जग्गा भएकोले पनि राम्ररी खान्छ, बच्चालाई राम्ररी पढाउँछ र आफ्नो बुवा बाजेको स्याहार सुसार पनि गर्छ। अर्थात् यसरी प्रकृतिले दिएको त्यो सुन्दरतालाई विकासमा कहिले परिणत गर्ने? तसर्थ त्यो संविधानको कानुनमा अधिकार माग्ने, आफ्ना अधिकार लेखाउने कुराहरूलाई अब टुङ्ग्याउन चाहन्छौँ। भोलि व्यवस्थापिका संसदमा हाम्रो संविधान संशोधन विधेयक हामीले हाम्रो किन भनिरहेका छौँ भने रत्तिभर भए पनि कन्जुसीपूर्ण छ त्यो पनि, तर रत्तिभर भए पनि हामीलाई आत्मस्वीकृति दिइरहेको छ संविधानप्रति। हुन यो नेपाल सरकारको सम्पत्ति हो। प्रधानमन्त्रीजीले आफ्ना कानुन मन्त्री मार्फत चैत्र 29 गते त्यसलाई दर्ता गराउनु भएको थियो। तसर्थ त्यो सरकारको सम्पत्ति हो। त्यसलाई पारित गरिदियो भने मलाई सब थोक त नदेला, मैले मागेको 11 बुन्दे मैले यो मागेको यो मुलुकको 75वटा सिडिओ मध्ये 38जना सिडिओ मेरा समुदायका हुनुपर्दछ, किनकि मेरा जनसङ्ख्या त्यति छन्। मैले मागेको 90,000 नेपाली सेनामध्ये 45,000 नेपाली सेना मेरा समुदायका हुनुपर्दछ, किनकि उसको जनसङ्ख्या त्यति छ। त्यो त नदेला तुरुन्तै, तर यो संविधान जुन मेरा सखाका खुनका छिटाले रक्ताम्य छन्, यसमा हजरत मियाको खुन लागेको छ। जुन दिन संविधान जारी गरिरहेको थियो मेरा सखालाई गोली ठोकिँदै थियो, देशभरि कर्फ्यू लगाइएको थियो, दङ्गाग्रस्त क्षेत्र घोषणा गरिएको थियो, हात हतियार तपाईँलाई हत्याको श्रृङ्खला भइरहेको थियो। ती संविधानप्रतिको वितृष्णालाई थोरै भए पनि कम्याउन त सक्छौँ होला हौ। अर्थात् ती खुनका छिटालाई सफा गर्ने बाटो भनेको संविधानको संशोधन हो। त्यो संशोधन गरिदियो भने हामीलाई पनि यो संविधानप्रति आत्मीयता हुन्छ। संविधानको मस्यौदा जारी भयो, मानेनौँ। संविधान जारी भयो, मानेनौँ। अहिले संविधान कार्यान्वयनको फेज छ। पटक पटक देश दुनियाँ तपाईँ हामी सबैले हामीलाई अनुरोध गरिरहेका छौँ भने निर्वाचनमा भाग लिनुहोस्, तर यो निर्वाचन होइन, यो संविधानको कार्यान्वयनताको फेज हो। यो संविधानको कार्यान्वयनतामा हामी पनि राजनीतिक दल हौँ।
निर्वाचनमा त लगभग अब त जुटिसक्नु भएको छ नि।
निर्वाचन कस्तो छ भने एउटा राजनीतिक दलका कार्यकर्ताले बिहानदेखि बेलुकासम्म गर्ने प्रत्येक कार्य, दैनन्दिन कार्यहरू, हामी हिँडिरहेको मान्छेले नमस्कार नचिने पनि गरिरहेका हुन्छौँ, किनभने एक दिन यो मान्छेले मलाई स्वस्तिक लगाएर मत देला। अर्थात् हामी पार्टीका आन्तरिक साङ्गठनिक गतिविधिहरू पनि निर्वाचन उन्मुखी गरिरहेका हुन्छौँ। निर्वाचनका लागि हामी सधैँ जुटेका थियौँ, जुटेकै छौँ, तयार छौँ। तर निर्वाचनमा जाने माहौल बनाइदिने दायित्व भनेको राज्यको सत्ता सञ्चालकहरूको।
हरेक देशमा राजनीतिक रूपमा कहीँ पनि यस्तो देश छैन जसका सबै कुरा समाधान भएका हुन् र राजनीतिक लडाइँ नै छैन भन्ने कुरा। तर धेरैजसो देशहरूले राजनीतिक रूपको लडाइँलाई राजनीतिक रूपमै राखे, आर्थिक र सामाजिक मर्यादालाई, दायित्वलाई पनि बिर्सिएनन् र ती जनताले सुख पनि पाइराखेका छन्। लडाइँ जारी नै छ। हाम्रो देशमा के भइदियो भने राजनीतिक एजेन्डा उठाइरहँदा सामाजिक कुराहरू, जनताप्रतिको उत्तरदायित्वको कुरा, जिम्मेवारीको कुरा चाहिँ उठाउन अलिकति छुट्यो, जसले गर्दाखेरि तराईमा समयमै तपाईँले अघि भने जस्तो बालुवा खनेर फाल्ने जहाँ चाहिँ गहिरो बनाउनु पर्नेछ त्यो कामका लागि दबाब दिएको भए, सरकारले काम गरिदिएको भए, तटबन्ध बनाइदिएको भए, पहाडमा अनुसन्धान गरेर कहाँ पहिरो खस्न सक्छ अहिले त पत्ता लगाउन सक्ने प्रविधि आएको छ, बस्ती स्थानान्तरण गरिदिएको भए, सडकहरू फराकिला बनाइदिएको भए, खाल्टाखुल्टीहरू पुरिदिएको भए यति जनताले अकालमै ज्यान गुमाउनु पर्ने त थिएन। तपाईँ जस्ता राजनीतिकर्मीहरूको पनि यसमा अलिक कमजोर रह्यो र सरकारको भूमिका त कमै नै छ भनेपछि राजनीतिक एजेन्डा र सामाजिक एजेन्डा एक अर्काको विकल्प हुन्, एउटा हुँदा अर्को नहुनु पर्ने हुन्छ।
तपाईँको कुरोसँग म विमति राख्दिनँ। साँच्चै पनि राजनीतिक एजेन्डाहरूको समापन सँगसँगै हामीले विकासका एजेन्डाहरूलाई पनि सँगसँगै लान सक्थ्यौँ। तर कस्तो छ भने मैले के हेरेको भने अमेरिकामा काला गोराको त्यो युद्ध समाप्त भइसकेपछि मात्र उसले फर्को मारेको। भारतमा अब त्यहाँ जाति जनजातिका विरुद्ध संवैधानिक रूपले अब कुनै प्रकारको हेपाई छैन, अनि मात्र उसले फर्को मारिरहेको छ। यी फर्को मार्नुको कारण राजनीतिक अथवा यी सामाजिक भेदभावहरूको अन्त्य, राजनीतिक सेटलमेन्ट पनि एउटा प्रमुख कारण हो। राजनीतिक सेटलमेन्ट हाम्रो देशमा भइरहेको छैन। यहाँ अझै पनि कोही जातकै आधारमा, कोही लिङ्गकै आधारमा, कोही वर्गकै आधारमा, कोही कुनै भूभागवासीकै आधारमा हेपिएका, दपिएका अथवा धेरै फाइदा उठाइरहेका व्यक्ति छन्। यी सबैको समाधान हामी पछिल्लो धेरै दिनदेखि गणतन्त्र ल्यायौँ, गणतन्त्रलाई संस्थागत गरिरहेका छौँ। त्यो संस्थागत गर्ने फेजमा ती अवशेषहरू मेटाउँदै गइरहेका छौँ। हो, यो राजनीतिक सेटलमेन्टपछि हामी विकासतिर लाग्छौँ भन्ने छ, तर सँगसँगै लान सकिन्थ्यो। सबै त बराबरीमा नगयो भने पनि तर थोरै प्रयास गर्न सकिन्थ्यो, त्यो सकिएन।
छुटाउन सकिँदैन थियो।
साँच्चै पनि हामी पछाडि पऱ्यौँ। मैले अघि निवेदन गरिहालेँ, पहिला मेरो गाउँमा पन्जाबबाट, भारतको पन्जाबबाट कामदार आउँथ्यो। ऊ 2-4 महिना खटेर जाँदा उसलाई हामीले उसको वर्षभरि पुग्ने गरी अन्न दिएर उसलाई हामी बिदा गर्थ्यौँ।
जबकि पहिला राजनीतिक रूपमा अहिले जति भए पनि अधिकार थिएन, अहिले पहिलाभन्दा अलिक बढ्यो होइन, त्यो त मान्नुहुन्छ नि।
आज भन्न सकिन्छ, त्यो त मान्छु म, पहिलेभन्दा त अधिकार त धेरै रूपमा बढेको छ।
अनि राजनीतिक रूपमा अधिकार भइरहँदा तपाईँले भने जस्तो आज हाम्रो जनताहरू अर्काको ठाउँमा काम गर्न जानुपर्ने, हिजो काम दिन सक्ने अवस्थामा पुग्यो भनेपछि यो अहिलेको आएको राजनीतिक परिवर्तनले त राजनीतिमा मात्रै या कागजमा मात्रै या कुनै ठाउँमा मात्रै सीमित राखेको रहेछ। तर राजनीति भनेको त जनताको जीवनसँग जोडिएको कुरा हो मुख्य गरी त। हामी राजनीति किन गर्छौँ?
त्यही भएर
जनताका लागि गर्ने हो, देशका लागि गर्ने हो, राष्ट्रका लागि गर्ने हो। जनता पहिलाभन्दा गरिब भएका छन् भने अब फेरि हामी यस्ता यस्ता अधिकारको कुरा गर्दैछौँ जसले जनता गरिब बनाउँदैछ, जनताको समस्या समाधान गरिराखेको छैन।
अधिकारले त जनतालाई गरिब बनाइरहेको छैन। अधिकार साँच्चै कुनै संविधानमा म मेरो समुदायको व्यक्ति राज्यको सबै तह तबका निकायमा बराबरी तहमा प्रतिनिधित्व गर्न पाउनु पर्दछ भनियो भने त्यसले जनतालाई गरिब बनाउँदैन। त्यो दम्भ जुन छ नि,
तर समग्र त्यही जनताकै प्रतिशतहरू समानुपातिक समावेशीबाट आए, प्रतिनिधित्व गर्नै पर्ने बाध्यात्मक परिस्थितिबाट कानुनी रूपले आइरहँदा त्यो ठिक होला, तर बाँकी समग्र त्यो भूगोलका जनताहरूको पीडा सम्बोधन भएन भने त्यो राजनीतिक परिवर्तनले जनताको समग्र परिवर्तन भयो भन्न मिल्छ?
मैले तपाईँलाई निवेदन गरिरहेको थिएँ, हामीले अल्पकालीन कुराभन्दा पनि दीर्घकालीन कुरातिर ध्यान दिनुपर्दछ। अल्पकालीन रूपमा एउटा पुल त बनाउला, त्यो पुल बन्ला, त्यसको 20, 25, 30 वर्ष भविष्य पनि होला, तर संविधानमै मेरो अधिकार लेखिएन भने, संविधानमै कुनै एकाङ्गी तरिकाले लेखियो भने, कानुनै कुनै एकाङ्गी तरिकाले रहिरह्यो भने त्यसले दीर्घकालीन असर गर्ला।
हो।
हो, हामीले दीर्घकालीनतिर सोचिरहेका छौँ र दीर्घकालीन सोच बनाइरहँदा हामीले के सोचिरहेका छौँ भने, मैले अघि निवेदन गरे जस्तै दोहोऱ्याउन चाहन्छु, यो राजनीतिक सेटलमेन्ट एकपटकको लागि भइदिनु पर्यो। दलहरू, नेताहरू, प्रधानमन्त्रीहरू, जनताप्रति क्रेडिबिलिटी भइदिनु पर्यो। फर्को नमारेको कारण के छ भने हामीले पहिले एकल तानाशाही शासन थियो, तत्क्षण कोही विरोधी थिएनन्, कोही चेक गर्नेवाला थिएनन्, उद्योगहरू त खुलेकै थियो नि, विराटनगर जुट मिल छँदै थियो, उदयपुर सिमेन्ट कारखाना छँदै थियो, हेटौडा सिमेन्ट छँदै थियो, उटबल धागो छँदै थियो, थुप्रै थियो। तर पछि तपाईँलाई प्रजातन्त्र आउँदा सबैले अधिकार सधिकार खोज्न थाल्दा जनताप्रति तत्क्षणका सरकारहरू क्रेडिबल भएनन्, ती सबै बन्द हुने अवस्थामा पुगे। तपाईँ विश्वास गर्नुहोस्, त्यत्तिका कल कारखाना हामी कहाँ भइदिएको भए आज मेरा कामदारहरू, मेरा सखा, मेरा मित्रहरू कुवेत जानु पर्दैन थियो होला, कतार जानु पर्दैन थियो।
समय कम छ, अन्त्यमा फेरि तराईकै समस्यामा जोड्न चाहे जनताहरू निकै पीडामा छन्। हामी हेरेर पनि गएर पनि बुझेर पनि अनुमान गर्न सक्छौँ कि उहाँहरू अहिले कुन अवस्थामा बाँचिराख्नु भएको छ भने। यस अर्थमा जस्तो तपाईँहरू जस्ता नेताहरू गाउँमा गएर हामी छौँ तपाईँहरूको साथमा भन्ने एउटा समय आएको छ। साथसाथै अहिले मुख्य गरी ध्यान दिनुपर्ने कुरा के हो र तपाईँहरूको भूमिका के हुन्छ, सरकारलाई के आग्रह गर्नुहुन्छ र जो सहयोग गरिरहेका छन् हिजोको दिनमा आपतकालीन अवस्थामा जसले जे सक्यो त्यही गरे, अब त्यहाँको आवश्यकता के छ के भन्नुहुन्छ?
मैले अघि निवेदन गरे जस्तै दोहोऱ्याउन चाहन्छु, अहिले हाम्रो भूभाग तपाईँलाई अत्यधिक गर्मी परेर, बर्खा अचानक सुक्यो, पानी बगेर गएर अत्यधिक गर्मी परेर दुर्गन्धित छ। हो, त्यो दुर्गन्धितको व्यवस्थापन गरिदिनु पर्यो। ती मरेका चौपायाहरू, मरेका गाईबस्तुहरूलाई गाडिदिने काम गर्नु पर्यो, औषधि छर्किदिनु पर्यो। रोग व्याधि अत्यधिक छ, त्यो रोग व्याधिहरूलाई कमसेकम तपाईँलाई उपचार गरिदिनु पर्यो, औषधि दिनु पर्यो। पिउने पानीको सर्वथा अभाव छ, पिउने पानीको व्यवस्थापन गरिदिनु पर्यो र कमसेकम एक वर्षको जोहो गरिदिनु पर्यो। जसका घर भत्केका छन् घर बनाइदिनु पर्यो। रासन पानीको अत्यधिक अभाव छ, बाली नाली पुरै नष्ट भएको छ, तिनीहरूलाई एक वर्षसम्मको लागि कमसेकम भरण पोषणको व्यवस्था गरिदिनु पर्यो र जो मृत्यु भएका छन् तिनका स्वजनलाई क्षतिपूर्ति दिनु पर्यो। यी कामहरू तत्काल गरिहाल्नु पर्यो।
समयका लागि धेरै धेरै धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टी नेपालका नेता मनिस सुमन। तराईमा एक साता अघि आएको ठूलो बाढी र त्यसपछिको डुबानको परिस्थितिले गर्दाखेरि तराईका जनताहरू यति बेला निकै समस्यामा रहेका छन्। विभिन्न ठाउँबाट राहत र सहयोग जुट्ने क्रम पनि जारी रहेको छ। सरकारले पनि केही पहल जारी नै राखेको छ। अहिले पनि तराईका बासिन्दाहरूलाई व्यवस्थित बसोबास र उहाँहरूको पीडामा सहयोग गर्नका लागि सबैको आवश्यकता पनि रहेको छ। सबैले सक्दो सहयोग गरिराखेका छन्। फेरि पनि सहयोग निरन्तर भइ नै रहनेछ। माउन्टेन संवादमा आज हामी यिनै कुरामा कुराकानी गरिराखेका थियौँ। यिनै विषयमा केन्द्रित रहेर भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।